Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 8 को पार्ट 6 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा क्वेसन नम्बर 6 मा हामीले विभिन्न यहाँ नापहरू दिएको छ, मानहरू दिएको छ। त्यसको आधारमा यहाँ एउटा हामीलाई यक्स भनेर पनि दिएको छ। यो चित्रको आधारमा दिएको मानको आधारमा चाहिँ हामीले यसमा यक्सको मान पत्ता लगाउनु पर्नेछ। सुरुमा क्वेसन नम्बर क मा हेरौँ, यो आकृति कस्तो छ, त्यसपछि यक्सको मान कसरी पत्ता लगाउने त्यसलाई हेरौँ है त। यो हाम्रो आकृति भनेको कस्तो छ त? यो हाम्रो ठ्याक्कै आकृति त्रिभुजाकार छ। त्रिभुजको के के छ भन्दाखेरि यहाँ क्षेत्रफल दिएको छ, यसै गरी यहाँ उचाइ पनि छ है, उचाइ पनि छ। अब हामीले यसमा यो त्रिभुजको आधार अर्थात् यक्स पत्ता लगाउनु पर्नेछ। यसका लागि हामीले के गर्नु पर्यो त? त्रिभुजको क्षेत्रफल ए is equal to के हुन्छ त? त्रिभुजको क्षेत्रफल भनेको A is equal to 1 upon 2 into B into H हुन्छ। अब यसमा h को मान दिएको छ, त्यसै गरी a को पनि मान दिएको छ। हामीले पत्ता लगाउनु पर्ने छ यो b भनेको x, यसलाई पत्ता लगाउनु पर्ने छ। अब हामी यसलाई गर्नतर्फ लाग्छौँ है त। क्वेसन नम्बर 6 को क, समकोणी समद्विबाहु। क्वेसन नम्बर 6 को क, क्वेसन नम्बर 6 को क, यहाँ त्रिभुजको क्षेत्रफल A is equal to 56 centimeter square, उचाइ h equal to 7 centimeter, Aadhaar B is equal to x। We know that A is equal to 1 upon 2 into B into H। A भनेको 56, त्यसपछि यो 1 upon 2 यसमा भाग गरिएको, यो तर्फ यसले भाग गरेर बसेको भएको कारणले हामीले बराबर भन्दा अर्को साइडमा अर्थात् यो साइडमा ल्याउँदाखेरि एलाई, ए भनेको 56, 56लाई मल्टिप्लाई गर्न आउनु पर्यो र बी भनेको के छ? बी भनेको यक्स छ अनि एच भनेको 7। अब यिनीहरूलाई मल्टिप्लाई गरेर राख्नु पर्यो। त्यसपछि अब मैले यसमा मल्टिप्लाई गरेर राख्दाखेरि पनि 112 हुन्छ, त्यसरी राख्दा पनि भयो। अब यसमा चाहिँ मैले के गरेँ भने यो 56लाई त 7ले डिभाइड गर्न मिल्छ नि त हैन, त्यस कारणले काट्नको लागि यक्सलाई यता राखेँ, 7लाई यता डिभाइड गर्न ल्याएँ, माथिकोलाई जस्तोको तस्तै। अब 7ले 56लाई काटिन्छ, 56लाई 7ले 8 टाइम्स डिभाइड गर्न मिल्छ, अर्थात् यक्सको मान भनेको के हुने भयो त? 8 इन्टु 2, 8 इन्टु 2 भनेको कति हो? 16 सेन्टिमिटर चाहिँ यसको यक्सको मान रहेछ। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। अब नेक्स्ट क्वेसन, हामी क्वेसन नम्बर खलाई हेर्छौँ। क्वेसन नम्बर खमा यो हाम्रो समकोणी त्रिभुज छ है। उचाइ 8 सेन्टिमिटर, आधार उचाइ अर्थात् लम्बा भनेको 8 सेन्टिमिटर छ। त्यसै गरी यसको आधार भनेको यक्स युनिट छ। त्यसपछि क्षेत्रफल भनेको 40 सेन्टिमिटर स्क्वायर रहेछ। यसको आधारमा अब हामी ख नम्बरलाई पनि गर्छौँ। समकोणी त्रिभुजको क्षेत्रफल ए is equal to के छ? 40 सेन्टिमिटर स्क्वायर। त्यसै गरी लम्बा P is equal to 8 centimeter, Aadhaar B is equal to x is equal to what? We know that A is equal to 1 upon 2 into P into B हुन्छ। अब ए भनेको के हो? 40 into 1 upon is equal to 1 upon 2 into 8, P भनेको 8 छ इन्टु बी भनेको एक्स छ। यो 2ले यो 8लाई काट्दाखेरि यसमा 4 बाँकी रहन्छ, अर्थात् यसमा 4 x, 40 is equal to 4 x हुने भयो। अब यक्सको मानको लागि यो 40लाई 4ले डिभाइड गर्नुपर्ने भयो। 4ले डिभाइड गर्दाखेरि यक्सको मान चाहिँ 10 सेन्टिमिटर आउँछ। यसरी हामी यसलाई गर्न सक्छौँ है त। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर गलाई हेर्छौँ हामी। क्वेसन नम्बर गमा छ, यो चाहिँ हाम्रो समकोणी समद्विबाहु त्रिभुज छ है। त्रिभुजको दुईवटा रेखाहरू बराबर भएपछि समद्विबाहु भयो, एउटा कोण 90 डिग्री भएपछि त्यो समकोणी त्रिभुज भयो है।
अब यसमा क्षेत्रफल भने कति छ त? 50 centimetre square. हामीले पत्ता लगाउनु पर्नेछ आधार अथवा उचाइ, आधार अथवा लम्बा है त। क्वेसन नम्बर गमा समकोणी समद्विबाहु त्रिभुजको क्षेत्रफल A is equal to 50 centimeter square, Aadhaar B is equal to x is equal to what? We know that A is equal to के हुन्छ? P square upon 2 अथवा बी स्क्वायर अपन 2 दुवै हुन्छ। यसमा चाहिँ हामीले बी को मान यक्स राखेका छौँ, त्यस कारणले बी स्क्वायर अपन 2 राख्नु पर्यो। यदि लम्बा P is equal to x राख्ने हो भने चाहिँ त्यति बेला चाहिँ हामीले फेरि पी स्क्वायर अपन 2 नै फर्मुला युज गर्नुपर्ने हुन्छ है त। त्यसपछि यो 2 भनेको यता मल्टिप्लाई गर्न आउँछ, 50सँग 2ले मल्टिप्लाई गर्दाखेरि 50लाई 2ले मल्टिप्लाई गर्दा 100 is equal to B square भनेको यक्स स्क्वायर। अब स्क्वायर रुटलाई हटाउनको लागि दुवैतिर स्क्वायर रुटभित्र राख्दाखेरि यसमा यक्स मात्रै बाँकी रहन्छ। 100 भनेको स्क्वायर रुटभित्र जान्छ। स्क्वायर रुटबाट बाहिर निकाल्नका लागि यो भनेको 100 भनेको के हो? 10को स्क्वायर हो। स्क्वायरले स्क्वायर रुटलाई काटिन्छ, जसका कारणले यक्सको मान चाहिँ 10 सेन्टिमिटर आउँछ यसमा है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर घलाई हेर्छौँ हामी। क्वेसन नम्बर घमा हाम्रो यो समानान्तर चतुर्भुज छ। समानान्तर चतुर्भुजमा हामीलाई क्षेत्रफल कति छ त? 92 centimetre square. त्यसपछि यसको आधार भनेको 9.2 सेन्टिमिटर छ है त। त्यसपछि उचाइ चाहिँ सोधिएको छ, थाहा छैन, उचाइको मान यक्स छ। यक्स भनेपछि यसको मान पत्ता लगाउनु पर्यो क्वेसन नम्बर घमा। यहाँ समानान्तर चतुर्भुजको क्षेत्रफल A is equal to 92 centimeter square, Aadhaar B is equal to 9.2 centimeter, उचाइ h is equal to x is equal to what? We know that समानान्तर चतुर्भुजको क्षेत्रफल ए is equal to के हुन्छ त? B into H. ए भनेको 92 is equal to B भनेको 9.2 इन्टु एच भनेको एक्स। अब 9.2ले 92लाई डिभाइड गर्न जानु पर्यो, किनभने हामीले एक्सको मान पत्ता लगाउनु पर्नेछ हैन। एक्सको मान पत्ता लगाउनका लागि यो 9.2 त उता जानु पर्यो, उता जाँदाखेरि यो मल्टिप्लाई भएको कारणले उता जाँदाखेरि डिभाइड गर्न जान्छ। अब 92लाई 9.2ले डिभाइड गर्दाखेरि 10 हुन्छ, अर्थात् यक्सको मान अर्थात् आधार भनेको चाहिँ कति रहेछ त, उचाइ भनेको चाहिँ कति रहेछ त? 10 सेन्टिमिटर रहेछ। यसरी हामी क्वेसन नम्बर घलाई पनि गर्न सक्ने भयो। अब क्वेसन नम्बर ङलाई हेर्छौँ हामी। क्वेसन नम्बर ङमा छ हाम्रो यो समलम्ब चतुर्भुज छ है त। समलम्ब चतुर्भुज छ, क्षेत्रफल 75 सेन्टिमिटर स्क्वायर छ। पहिलो समानान्तर रेखा यक्स छ, दोस्रो समानान्तर रेखा 8 सेन्टिमिटर र ऊ चाहिँ 7.5 सेन्टिमिटर छ। यसको आधारमा यसको हामीले पहिलो समानान्तर रेखा पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर ङमा। यहाँ समकोणी समद्विबाहु त्रिभुजको क्षेत्रफल है त, ङ नम्बरको कता पर्यो। यहाँ समलम्ब है, समलम्ब चतुर्भुजको क्षेत्रफल A is equal to 75 centimeter square, त्यसपछि उचाइ h is equal to 7.5, पहिलो समानान्तर रेखा is equal to x is equal to what, दोस्रो समानान्तर रेखा भनेको 8 centimeter. We know that is equal to 1/2 into h into a plus b हुन्छ। अब ए भनेको 75 इन्टु यो 2 डिभाइडमा थियो, मल्टिप्लाई हुन आउने भयो 7.5, त्यसपछि यक्स प्लस 8। अब यो 7.5 ले डिभाइड गर्नु पऱ्यो 75 इन्टु 2लाई, 75लाई 7.5ले डिभाइड गर्दाखेरि 10 हुन्छ, त्यसपछि 10 2 जा 20। यतापट्टिको यो 8लाई पनि यता ल्याउनु पऱ्यो, यता ल्याउँदाखेरि यो चिन्ह चेन्ज गरेर आउने भयो, अर्थात् अगाडि प्लस थियो माइनस भएर यता आउने भयो। अर्थात् यक्सको मान चाहिँ कति आएको छ त? 12 सेन्टिमिटर आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर चलाई हेर्छौँ हामी। क्वेसन नम्बर चमा यहाँ चाहिँ हामीलाई चङ्गा दिएको छ है। यो चङ्गाको चाहिँ हामीले एउटा विकर्ण दिएको छ, दोस्रो विकर्ण पत्ता लगाउनु पर्नेछ। पहिलो विकर्ण, दोस्रो विकर्ण, त्यसपछि ए भनेको कति छ? 44 सेन्टिमिटर स्क्वायर रहेछ। अब हामी दोस्रो विकर्ण पत्ता लगाउँछौँ। क्वेसन नम्बर 6 मा यहाँ क्षेत्रफल A is equal to 44 centimeter, पहिलो विकर्ण अथवा दोस्रो जुनसुकै पनि भयो है। पहिलो विकर्ण D1 is equal to what, दोस्रो विकर्ण D2 is equal to 8.8 centimeter. We know that A is equal to D1 into D2 upon 2। अब D1 भनेको x into D2 भनेको 8.8 upon 2। A भनेको कति छ? 44। त्यसपछि अब यो 2 ले 44 लाई डिभाइड मल्टिप्लाई गर्दाखेरि 88 हुन्छ। 8.8 x, 88 is equal to 8.8 x, यिनीहरू गुणन गर्दाखेरि त 8.8 यक्स हुने भयो। अब 8.8 ले 88 लाई डिभाइड गर्दाखेरि यक्सको मान चाहिँ 10 सेन्टिमिटर आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि हामी यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।